ती सक्दो ग्राउन्ड लेभलमा भ्रष्टाचार हुँदैछ। यो भ्रष्टाचार पनि हामीले हटाउनुपर्छ र हामीले एक हप्ताको समय दिएको छौँ म्यानेजरलाई र यो एक हप्तासम्म पनि म्यानेजरले राम्रोसँगले यहाँको मान्छेहरूलाई काम लाउनु सकेन, काम अराउनु सकेन भने चाहिँ हामी फेरि यो अफिसमा आएर आन्दोलन गर्नेछौँ भनेर यहाँसम्म पनि हामीले म्यानेजरलाई भनेको छौँ।
त्यसै कारणले हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकार पक्षले चाहिँ हामीलाई त्रिपक्ष बैठक बोलाएको हुनुपर्छ अनि हाम्रो फ्याक्ट्री चलेको हुनुपर्छ अनि सरकारले हाम्रो दायित्व लिएको हुनुपर्छ। किनभने हामीलाई साँच्चै नै भन्दाखेरि मिनिमम वेजेसको हामीलाई धेरै खाँचो छ। हामीलाई मिनिमम वेजेस चाहिएको छ। 250 रुपियाँले हामीलाई पुग्दैन। 250 रुपियाँ पनि मालिकले 30 रुपियाँ काटेको कारणले गर्दाखेरि हामी 220 रुपियाँ पाएको छौँ। त्यसै कारणले चाहिँ हामीलाई मिनिमम वेजेस चाहिन्छ। मिनिमम वेजेस हामीलाई लागू हुनुपर्छ। अनि जसरी पनि आज हामीले म्यानेजर एपी सिंहसँग हामीले भेट गरेको थियौँ, उहाँलाई भनेको छौँ जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ उहाँलाई हामी यहाँ बस्नु दिनेछौँ। तब उता उसले काम गर्नु सकेन भने, काम लाउनु सकेन भने, हाम्रो हाजिरा ठिकसँगले मागिदिनु सकेन भने, हाम्रो तलब मागिदिनु सकेन भने, अनि जति पनि यहाँनिर काम गर्ने स्टाफदेखिको लिएर वर्करदेखिको लिएर सबैले उसले काम लाउनु सकेन भने चाहिँ हामीलाई उसलाई फेरि पनि हामी चान्स दिने छैनौँ। किन उसलाई हामीले अहिले चान्स दिइरहेको छौँ, एकपल्टको लागि हामीले उसलाई सिट दिइरहेको छौँ नि त, अफिस दिइरहेको छौँ। तब उसले त्यो काम गर्नु दायित्व निभाउनु सकेन भने चाहिँ हामीले उसलाई यहाँनिर हामी राख्नेवाला छैनौँ। अनि त्यसपछि हाम्रो मिनिमम वेजेस चाहिँ लागू हुनैपर्छ, फ्याक्ट्री चलेको हुनुपर्छ भन्ने हामी सबैजना श्रमिक लङभ्यूको श्रमिक चाहिँ एकता भएर हाम्रो आन्दोलन अझै जारी नै छ। अनसन मात्रै रोकेको हो। जब मालिकले हाम्रो माग दिनु सक्दैन, अटेरी गर्छ नि हाम्रो फेरि आन्दोलन चर्केर जानेछ भन्ने हाम्रो वक्तव्य यहीँ राख्दै।
जय श्रमिक सबैजनालाई। र आज हामी लङभ्यू अफिसमा है म्यानेजरलाई भेट्न आएको थियौँ। म्यानेजरलाई भेट्न आएको कारण के हो भने 18 तारिक पिएफ अफिसहरू है यो अफिसमा जुन चाहिँ सिल गरेको थियो, सिल खोल्न आएको थिएँ। त्यस अनुसार चाहिँ लगत्तै भोलिपल्ट 19 तारिक कमान लाग्ने भयो र कमान लाग्ने हुँदाखेरि चाहिँ अझै पनि हाम्रो श्रमिकहरूमा है मनमा मिटाउ छ। किनभने हामीले बारम्बार भनिरहेको छौँ गोविन्द गर्गको हामीलाई भरोसा छैन, विश्वास भनेको एउटा ठाउँमा पनि राखेको छैन, साथै म्यानेजरको पनि हामीलाई भरोसा नभएको कारण चाहिँ हाम्रो जति पनि दिदीबहिनीहरू छ उहाँहरूले भन्नुहुँदैछ कमान त त्यही पहिलाकै अब मालिकले चलाएको रहेछ, वेजेस सेलेरी वेजेस त्यही 2 महिनामा एउटा दिने हो, 6 महिनामा एउटा त्यही सेलेरी दिने हो, के कसो हो भनेर चाहिँ अझसम्म पनि हाम्रो दिदीबहिनीहरू है काममा हिँड्नु सकेको छैन। र आज हामी त्यही विषयमा बातचित गर्दाखेरि चाहिँ म्यानेजरले भन्नुभएको छ अब चाहिँ अब हरेक अब उयसमै वेजेस ठिक टाइममा, सेलेरी ठिक टाइममा दिन्छु भनेर भन्नुभएको छ। उहाँले उम्मेद राखेको छु भनेर भन्नुभएको छ। र हामीले भनेको छौँ साथसाथै तपाईँको पहिला पनि कोसिस कोसिस गर्दाखेरि हाम्रो यस्तो अवस्था भयो र अहिले आज तपाईँले उम्मेद भन्नुहुँदैछ, यो चाहिँ ठिक ठिक टाइममा दिनुभयो भने चाहिँ हाम्रो काम हुनेछ, नभए चाहिँ अब हाम्रो काम हुने छैन। किनभने अहिलेसम्म हाम्रो दिदीबहिनीहरू है एकजुटसँगले बगान अब त्यति निस्किनु सकेको छैन। यो चाहिँ म्यानेजर र गोविन्द गर्गको विश्वासमा भएको कारण निस्किनु नसकेको। र आज हामीले बातचित गर्दाखेरि चाहिँ हामीले भन्दैछौँ, बारम्बार भन्दैछौँ र अनसन बस्दा पनि भनिरहेको थियौँ, जति पनि हुनुहुन्छ लङभ्यू कमानलाई माया गर्ने होइन, लङभ्यू बगानलाई श्रम होइन, अब श्रमको मूल्य त पाउँछै पाउँछ, तर हामीले भन्दैछौँ तलब तपाईँले त्यति नै आज जति पाउनुहुन्छ भोलि पनि त्यति नै पाउनुहुन्छ, खर्च तपाईँले आज जति नै पाउनुहुन्थ्यो भोलि पनि त्यति नै पाउनुहुन्छ, तर कमानमा चाहिँ काम सबैले मिलेर गर्नुपर्छ। किनभने अहिले घरि फ्याक्ट्री चलेको छैन, फ्याक्ट्रीमा काम गर्नेहरू पनि उहाँहरू पनि गाडी अब फाड्नु जानै पर्यो। यहाँ अफिसमा पनि राम्रोसँगले काम भएको छैन, यहाँ पनि दुईजना बाहेक अरू सबैजना गाडी फाड्नु नै जानुपर्छ। र हस्पिटलकोलाई पनि अब त्यसरी नै पठाउनुहोस् भनेर हामीले म्यानेजरलाई भनिरहेको छौँ। किनभने हेर्नुहोस्, काम चाहिँ सबैले मिलेर गऱ्यो भने चाहिँ लङभ्यू कमान पनि सुचारू रूपले चल्छ। पहिलाको जस्तै बाटो बाटोमा काम गरेर हाजिरा खायो भने चाहिँ यो बगान पहिलाको भन्दा घिनलाग्दो भएर जान्छ। आज हामीलाई यस्तै लागेको छ र हामीले म्यानेजरलाई जति हाम्रो बात थियो त्यो सबै भनिसकेको छौँ। आशा छ म्यानेजरले हाम्रो बात राम्रोसँगले दिमागमा हालिदियो होला भनेर है। किनभने हामीले अलरेडी भन्दैछौँ अनसन पो के अरे 2 हप्ताको लागि स्थगित गरेको त, तर आन्दोलन त हाम्रो जारी नै छ। ग्राउन्ड लेभलमा हाम्रो यहाँ डकुमेन्ट्स पिएफको डेट अफ जोइनदेखिको लिएर केही मिलेको छैन। आज भोलिमा मौसम राम्रो भयो भने यहाँको बत्तीहरू पनि अब अफिसमा आउँछ अरे। र साथसाथै हाम्रो दिदीबहिनीले आफ्नो कागजपत्रहरू ठिकठाक पारिराख्नुहोस्, किनभने यहाँ अफिसमा चाहिँ लाइन आउने बित्तिकै त्यो काम पनि भएर जान्छ। र तपाईँहरूलाई जति तपाईँहरूले सोच्नुभएको छ यो काम श्रमिकहरूले खोलेको, बन्द पनि श्रमिकहरूले नै गरेको भनेर तपाईँहरूले भन्नुहुँदैछ। हेर्नुहोस्, हामीले काम बन्द पनि गरेको थिएनौँ र यो काम हामीले खोल्नुमा हाम्रो हात पनि छैन। यो चाहिँ पिएफ अफिसले स्वयं सिल आएर सिल लगाएर खोलेपछि चाहिँ अब काममा लाग्छ भनेपछि काममा त जानै पर्यो। हाम्रो डकुमेन्ट्सहरू पनि आधा कच्चो छ होइन, काम पनि राम्रोसँग गर्नु पर्यो र यहाँ त।
अन्त हामीले भनेको छौँ जो जो बाहिर हल्लिएर खाने उनीहरूलाई पनि ड्युटी दिएको हुनुपर्छ, उनीहरूले पनि छुरी बोकेर हिँडेको हुनुपर्छ। र हस्पिटलमा अहिले हस्पिटलमा कमसेकम पनि 8 जना मान्छे त्यसै भात पकाएर खाएर हाँसिरा खाएर आउँदैछ, उनीहरूलाई पनि शासन लागेको हुनुपर्छ, उनीहरूलाई पनि कानुन लागेको हुनुपर्छ। हामीले अनि फ्याक्ट्री विषयमा मैले के कुरा राखेको छु भनेदेखि आज हेर्नुहोस्, हामीले 2017देखिको कलम काटेर आएको, कलम काटेर आउँदाखेरि आज के भइरहेको छ भनेदेखि यो फ्याक्ट्रीमा जो मान्छेले फ्याक्ट्रीमा काम गर्दैछ उनीहरूलाई के गर्नु पर्यो भनेदेखि जो फ्याक्ट्रीभित्रै काम दिनु पर्यो उनीहरूलाई, होइन भनेदेखि जो फ्याक्ट्रीको स्टाफले बाहिर फिल्डमा गएर कलम काट्दैछ भनेदेखि सबै बाहिरको मान्छे जति पनि चौकीदारहरू छ, चौकीदार छ, घुमेर खानेहरू छ, हस्पिटल डिपार्टको छ, यिनीहरू पनि आएर छुरी बोकेर आएर हामी सँगसँगै कलम काटेको हुनुपर्छ। होइन भनेदेखि हामी फ्याक्ट्रीको मान्छेलाई फ्याक्ट्रीभित्रै काम दिएको हुनुपर्छ भनेर मैले सानो एउटा कुरा राखिदिएको छु। जय श्री।